कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो, म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ?
हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए। उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ।
रघु दाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो।
मैले भएको जानकारी गराएको छु, गरेको होइन।
तपाईँले मसँग
अहिले अरूको बारेमा होइन, गरेको होइन, मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने, मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो?
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको।
एउटा विषय मैले यहाँ बस्दा बस्दै पनि माननीय आदरणीय मेरो नेता पनि हो चित्रबहादुर दाईले अघि चाहिँ त्यो नख्खु खोलाको छाप्रोबाट मानिसहरू बगेको बारेमा जिज्ञासा राख्नु भएको थियो अनौपचारिक रूपले। मैले केही कुरा त्यो बेला नि भनेको थिएँ। अहिले नि म के निवेदन गर्न चाहन्छु भने त्यो एउटा दुःखद घटना भएको हो, तर त्यसमा पनि सरकारको उपस्थिति भएन, सरकार पुग्नै सकेन, सरकारले हेर्नै सकेन भन्ने होइन। हामीले प्रयत्न गरेको हो। जस्तो उदाहरणका लागि मैले पहिला पनि भनेको छु, त्यहाँ सशस्त्र प्रहरी पनि गएको छ, नेपाल प्रहरी पनि गएको छ। नेपाल प्रहरीले सशस्त्र प्रहरीले उहाँहरूलाई रेस्क्यु गर्ने प्रयत्न गरेको छ। त्यो प्रयत्न गर्ने क्रममा सशस्त्र प्रहरीको पनि मान्छे बगेकोसम्म कुरा छ। ऊ चाहिँ त आफै पौडी खेलेर आएको छ, अरू मान्छेले सहयोग गर्नुपर्ने स्थिति भएको छ। र त्यसका सँगसँगै चाहिँ त के भनेपछि त्यहाँ सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यही ठाउँबाट चाहिँ त रेस्क्यु गर्ने प्रयत्न गरेको हो। र त्यसका सँगसँगै चाहिँ त काहीँ हेलिकप्टरबाट पनि रेस्क्यु हुन सक्छ कि भन्ने पनि प्रयत्न गरेको, प्रतिकूल मौसमका कारणले त्यो भएन। र सशस्त्र प्रहरी र नेपाल प्रहरीले त्यहाँबाट प्रयत्न गर्दा गर्दै पनि चाहिँ त के भनेपछि उहाँहरू बग्नुभयो। त्यसमध्ये चाहिँ त 3जनाको त चाहिँ त उद्धार भयो, तर 2जना चाहिँ त फेरि पनि अहिलेसम्म बेपत्ता रहेको अवस्था छ। यो कुरालाई मैले जे कुरा हो त्यही कुरा तत्काल पनि निवेदन गरेको थिएँ, अहिले पनि म निवेदन गर्छु। सरकारको उपस्थिति नभएको, जाँदै नगएको, हेर्दै नहेरेको होइन, फेरि कोसिस गरेको, त्यसका बावजुद पनि चाहिँ त के भनेपछि भएको स्थितिलाई मैले यथार्थ सम्मानित समिति समक्ष नि भने, मैले त्यो बेला चाहिँ त तत्काल पनि यो कुरा मैले निवेदन गरेको थिएँ।
त्यो प्रकृतिका विरुद्धमा प्रकृतिबाट बच्ने केही उपाय पनि हुन्छ, त्यो गर्दा गर्दै पनि यस्तो भइरहन्छ। पहिले पहिलेका घटना त हामीले बिर्सिसकेका हुन्छौँ, यो नयाँ भयो। त्यस कारणले अब यी यस खालका घटना हुनुमा कतिपय चाहिँ एउटा मानवीय कमी कमजोरीले पनि यस्ता घटना भएका छन्। खास गरेर अब राजधानी काठमाडौँमै 37 जना चाहिँ को मृत्यु भयो, दुःखद मृत्यु भयो भन्ने सुन्नमा आयो। त्यस कारणले दूर दराजमा त अब सरकारको समयमा पहुँच पुग्न सक्दैन थियो, काठमाडौँमा त त्यस्तो नहुन पर्ने भन्ने हामीलाई लाग्थ्यो। पहिले पनि मैले गृहमन्त्रीज्यूलाई सोधिहालेँ, एउटा टिनको छानामाथि 4-4 घन्टा गुहार माग्दा पनि काठमाडौँमा यस्तो किन भयो भनेर मैले सोधि पनि सकेँ।
जिम्मेवारीमा बसेका मानिसहरूलाई प्रश्न पनि आउँछन्, सुझाव पनि आउँछन्, आलोचना पनि आउँछन् भन्ने कुराका निम्ति तयार पनि रहनुपर्छ। यो बेला आलोचनाहरूलाई सुन्ने हो, त्यसबाट सिक्ने हो, त्यसको उत्तर दिने होइन। किनकि ती प्रश्नहरू छन्, ती प्रश्नहरूभित्र थुप्रै आम मानिसका कथाहरू नै आखिर जनप्रतिनिधिहरूले, दलहरूले प्रश्नको रूपमा राख्ने हुन्। अहिले नै आजै पनि छलफलमा पनि उठ्यो, बाहिर पनि उठि नै रहेको छ र सरकारले यसलाई गम्भीरतापूर्वक लिनुपर्छ कि नेपाल सरकारको मुख्य सचिवदेखि प्राधिकरणको प्रमुखसम्म, प्रहरीको प्रमुखदेखि अरू जिम्मेवारी बसेका मानिसहरू जो अहिले जुन ठाउँमा बसेर जुन आपतकालीन अवस्थामा जुन तरिकाले काम गरेको देखिनुपर्ने हो त्यो नदेखिरहँदै गर्दाखेरि स्वाभाविक रूपमा प्रश्नहरू छन्। यति धेरै बैठकहरू सरकारको बसिरहेको छ। मलाई लाग्छ आज हामीले पनि कतिपय कतिपय सन्दर्भमा हामीले पनि यो बैठकपछि अब बैठकहरू थप नगरिकन काम गर्न दिनुपर्ने अवस्था छ। बैठकहरू धेरै भए एकपछि अर्को डुप्लिकेसन भएको छ, निर्णयहरू कार्यान्वयन भइरहेको छैन भन्ने गुनासोहरू छन्। खास गरिकन दुईटा विषयको सन्दर्भमा त माननीय गृहमन्त्रीलाई म खास ध्यान आकर्षण गराउन चाहन्छु। यो रात्रि बस सञ्चालन नगर्ने भनेर निर्णय भएको एकातिर त्यो देखिन्छ, अर्कोतिर रात्रि बस सञ्चालन भएको देखिन्छ। यसमा कसैले कसैले जिम्मा लिनुपर्छ, यो छलफलको विषय मात्र भएर हुँदैन। यसै गरिकन नखुकै विषयका सन्दर्भमा पनि मैले अस्ति सर्वदलीय बैठकमा पनि सुनेको हुनाले गर्दा आज ती कुराहरू सरकारको तर्फबाट आयो भन्ने मैले अनुमान लगाएँ यहाँको छलफलको आधारमा। यो विषयको सन्दर्भमा पनि त्यहाँ प्रहरी लगायतको जुन अधिकारीहरू पुगेको भन्ने विषयको सन्दर्भमा छ। मलाई लाग्छ गृह मन्त्रालयले यो दुईटै विषय, यो दुईटै फरक फरक विषयहरू हुन्, तर विषयका सन्दर्भमा यसको सत्य तथ्य के हो भन्ने कुराको बारेमा यसलाई छानबिन पनि गर्ने, यसमा राजनीतिक नेतृत्वकै आफ्नो हाम्रो कमजोरीहरू छ त्यो कमजोरीलाई स्वीकार गर्ने, राजनीतिक नेतृत्वले ठिक ढङ्गले गर्न खोजेको तर कसैले नगरेको हो भने पनि कसले नगरेको हो त? यो सिडिओ साहबले नगरेको, सिडिओ साहबले नगरेको भन्नु पऱ्यो, प्रहरी प्रमुखले नगरेको प्रहरी प्रमुखले भन्नु पऱ्यो। कसैले कसैले जिम्मा लिनुपर्छ। कसैले पनि जिम्मा नलिने भयो भनेदेखि भने हामी यस्तै हो यस्तै हो भन्नेतिर जान्छ। यो बारेमा प्रधानमन्त्रीले फर्कनु भएको छ, मन्त्री परिषदको बैठकहरू बसेको हामीले सुन्यौँ। तत्काल यसका बारेमा चाहिँ बैठक बस्ने, छलफल गर्ने, यसको तुरुन्तै यसका बारेमा थप छानबिन गर्ने र जो दोषी हो दोषीले कम्तीमा चाहिँ दोषको भागीदार यो हो भन्ने त भयो, त्यसले सरकारको भोलिका दिनमा सरकारप्रतिको विश्वसनीयता बढाउँछ।
आजको बैठक अलिक बढी सिरियस थियो। आज सरकारको समाचार सुन्ने बैठक थिएन यो। गृहमन्त्रीज्यूले समाचार सुनाउनु भयो। गृहमन्त्रीजीले यो सरकारको कमजोरी भएको हो कि होइन भन्ने कुराको स्वीकारोक्तिबाट सुरु गर्ने हो कि भएको स्रोत साधन गरेका हौँ तर गर्दा गर्दै पनि नसकेको हो, यसमा स्वीकारोक्ति छ कि छैन त्यो कुरा महत्त्वपूर्ण हो। गृहमन्त्रीज्यू, पहिला हामीले भएका स्रोत साधन यति नै हो भन्ने एउटा तपाईँको अभिव्यक्ति आएको थियो, साधनको अभाव भन्ने अभिव्यक्ति आएको थियो। स्रोत साधनको अभाव हो कि भएका स्रोत साधनको तपाईँहरूले सही परिचालन गर्न नसक्नु भएको हो? मलाई लाग्छ त्यस्तो होइन। यस्तो अवस्थामा ब्याट्री सिद्धि जस्तो नबनाउ मान्नेज्यू, तपाईँहरू कुन कुन अवस्थामा कति चर्को हुनुहुन्छ भन्ने कुरा हामीले सुनेका छौँ। नागरिकको ज्यान गएको कुरा छ, कालोबजारी बढेको कुरा छ, लुट मचिएको कुरा छ। यस्तो बेलामा हामीले गर्ने छलफल भनेको अलिकति संवेदनशील विषयमा अलिकति सरकारलाई दबाब दिने किसिमको हुनुपर्छ। त्यस कारणले यो मलमपट्टि लगाउने एकदम सामान्य केही पनि नभए जस्तो बैठक होइन। म पहिलो कुरा स्पष्ट गर्न चाहन्छु। र अर्को महत्त्वपूर्ण कुरा, तपाईँहरूले भिजिबिलिटीको कुरा गर्नुभयो। म यहाँलाई सोध्न चाहन्छु, काठमाडौँको भिजिबिलिटी कति थियो भन्ने कुरा तपाईँहरूसँग जानकारी छ? रक्षा मन्त्रीलाई जानकारी छ कि गृहमन्त्रीलाई जानकारी छ? कति थियो भिजिबिलिटी? भिजिबिलिटी नभएका कारणले भनेर तपाईँहरूले भन्नुभयो, मौसमको कारणले। त्यो तपाईँलाई लागेर, चित्तमा लागेर भन्नुभएको कि तपाईँहरूसँग डेटा छ? छैन होला। म तपाईँलाई बताउँछु, त्यो दिनको भिजिबिलिटी तपाईँलाई बताउँछु म। सिभिल एभिएसन अथोरिटीले चाहिँ यो उसको चाहिँ यो यसको चाहिँ अथोरिटीले भनेअनुसार चाहिँ हेलिकप्टर उडानका लागि न्यूनतम 1000 मिटर चाहिँ भिजिबिलिटी आवश्यक पर्ने भनेको छ। एआइबीले भन्ने डकुमेन्टमा पब्लिस गरेको छ, यो पब्लिस चाहिँ मलाई प्राप्त छ। र त्यतिखेरको त हेर्दाखेरि तपाईँको 1100 भन्दा बढी चाहिँ भिजिबिलिटी, 1100 मिटरभन्दा बढीको भिजिबिलिटी त्यहाँनिर छ। यो कुरा तपाईँहरूलाई थाहा हुनुपर्छ। र 9 बजेको भिजिबिलिटी 2000 मिटर र त्यसपछि 9:50को भिजिबिलिटी 3000 मिटर पनि आएको हो कि भन्ने कुराको पनि अरूहरूले पठाइरहेका छन्, त्यसको तपाईँहरूले चेक गर्नुपर्छ। तर मिनिमम पनि त्यो त्यतिखेर भिजिबिलिटीको इस्यु होइन भन्ने कुरा स्पष्ट रूपमा आएको छ। म यहाँहरूलाई यो जानकारी गराउन चाहन्छु। त्यस कारणले जनतालाई जे पनि भनिदिनुपर्छ भन्ने कुरा यस्तो असंवेदनशील कुरा गर्ने हो र 4-4 घन्टासम्म मान्छेले गुहार मागेको छ, लौ न बचाउ बचाउ भनेको छ, मान्छे बचेको छैन, मान्छे हेर्दा हेर्दै मान्छे फसेर फसेको कुरालाई बुझ्दै नबुझिकन भिजिबिलिटीको समस्या भनेर भन्ने, रेस्क्युमा भिजिबिलिटी रेस्क्यु गर्दाखेरि यहाँहरूले बुझ्नु होला, म त्यो एरोनोटिकल सेक्टरको मान्छे विज्ञ पनि होइन, यसै केही इन्फर्मेसन लिने क्रममा पाउँदाखेरि त्यस्तो किसिमको अवस्था नै होइन। जब रेस्क्युको कुरा आउँछ त्यतिखेर त भिजिबिलिटीका पनि त्यति धेरै कुराहरू हुँदैनन् भनेपछि कसरी भिजिबिलिटीको कुरा आयो, कहाँबाट आएको जानकारी हो यो? यसको स्पष्टताको आवश्यकता पर्छ। र अर्को कुरा प्रधानमन्त्रीज्यूलाई सूचनै दिएर भन्नुभयो होला, उहाँले थाहा पाउनु भएको कुरा होइन, पहिरोको जानकारी कसरी हुन्छ भन्ने कुरा। जब मौसमको फरकास्ट हुन्छ, मौसमको फरकास्ट भइसकेपछि त्यसले पार्ने खोलाहरूमा के असर पार्छ, बाढीले कहाँ असर पार्छ, पहिरो कसरी जान्छ, डाटा छैन, यहाँ पठाइदिएको छैन र यो सूचना भनेको छैन र कुन कुन जिल्ला एफेक्टेड छन् भनेर पठाएको छैन र कहाँ कहाँ रेड अलर्ट छ, कुन कुन ठाउँमा बाढीको जोखिम छ दिँदैन र हरेक जिल्लामा कहाँ कहाँ भनेर रहेको छ। त्यस कारणले यस्तो कुराहरू गर्नु हुँदैन, स्वीकारोक्ति गर्नुपर्छ। हामीले गर्न सकेनौँ, हामीले तयारी गर्न सकेनौँ भन्दाखेरि कहिले के हुन्छ, मानिसहरू खाली खुट्टा हिँडेर दौडिरहेका छन्, हवाई भाडाको कुरादेखि लिएर यी सबै कुराहरू आएको छ, काहीँ कतै पनि तपाईँहरूले चाहिँ पहल गर्न सक्नुभएको छैन। कुन कुन स्रोत साधन भएन त? प्रहरी प्रमुख कहाँ हुनुहुन्छ अहिले? इमर्जेन्सी पर्दाखेरिको प्रहरी प्रमुख कहाँ हुनुहुन्छ?
प्रधानमन्त्रीलाई सोध्ने मेरो हैसियत छैन, तर पनि कागजले लेखेको ताम्रपत्र उद्घाटन गर्नुपर्ने बेला थिएन प्रधानमन्त्रीज्यूको। मेरो त्यो हैसियत होइन उहाँलाई सोध्ने, तर ध्यान आकर्षण त हुनु पर्यो नि। देशमा इमर्जेन्सी परेको छ भने प्रहरी प्रमुख कहाँ हुनुहुन्छ? एनडिआरआरएमएको चिफ, विपद न्यूनीकरण प्राधिकरणको चिफ कहिले कहाँ जानुभयो? अतिखेर कहाँ हुनुपर्थ्यो? कुन बेलामा हुनुपर्थ्यो? कमान्ड पोस्टको बैठक 24 घन्टा कति बजी मान्छे उठ्यो? बिहान 4 बजे कति ठाउँमा मैले फोन गरेँ, म यहाँ भन्न चाहन्न। कसको फोन उठ्यो? जनताले कहाँ कल गर्ने? 1149 को बारेमा जानकारी छ कसैलाई? केही पनि जानकारी छैन। त्यो बेलामा आपद परेको दिनमा को को कुन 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 कर्मचारी कुन कुन ठाउँमा कहाँ थियो? त्यस पछाडि भएर आपद परिसकेपछि चाहिँ सर्वदलीय बैठक तपाईँहरूले बस्नुभयो, के भयो त्यसले? त्योभन्दा अगाडि जानकारी हुँदा हुँदै तपाईँहरूले त्यो जानकारी त्यस्तो बैठक बस्नुभयो। त्यो कुरा कि प्रतिपक्षले बोल्ने कुरा हो कि सत्ता पक्षले बोल्नु पर्ने हो? रघुदाई ब्याट्री नसिद्ध्याउनुहोस् यस्तो बेलामा। तपाईँ कति चर्को बोल्ने मान्छे हामीलाई थाहा छ।
तपाईँले मसँग सवाल जवाफ गरे हो।
मैले भनेको जानकारी गराएको छु, गरेको होइन, गरेको होइन,
तपाईँले मसँग सवाल आफ्नो
अहिले अरूको बारेमा होइन मान्य।
गरेको होइन। मैले तपाईँको सम्मान स्वरूप भनेको, किनकि तपाईँको इतिहासलाई सम्मान गरेको मैले।
मलाई के बोल्नुपर्छ भन्ने कुरा नसुनाउनुहोस् न। तपाईँ गृहमन्त्री हुँदा के जवाब दिनुभएको थियो मलाई त्यो पनि थाहा छैन।
हस्, धन्यवाद। मैले सम्मानपूर्वक भनेको, सहायता मागेको। धन्यवाद, धन्यवाद। म आफ्नो कुरा भन्छु, मैले सम्मानपूर्वक भनेको।
माननीय सभापतिज्यू, मान्य सदस्य साथीहरू, हामी संवेदनशील गम्भीर बेलामा छौँ। यो संवेदनशील गम्भीर बेलामा आरोप प्रत्यारोप, विचार खण्डन यी सब कुरामा म लाग्दिनँ, त्यो गर्न आवश्यक पनि छैन। साथीले भन्नुभएको कुरालाई सकारात्मक रूपले ग्रहण गरे भनिसकेका छु। त्यसमा पनि मेरो आदरणीय नेता पार्टीको महामन्त्रीले पनि आलोचना हुन्छन्, कथा छन्, व्यथा छन्, सुन्नुपर्छ। आलोचना सरकारले नसुनेर कसले सुन्छ भनेपछि मेरा लागि त त्यो मूल मन्त्र भयो। बाढी आयो, पहिरो आयो, विपद भयो, नेपाली जनताले दुःख पाए, सबै कुरा भयो, सरकारलाई घेर्ने बेला पनि त यही हो नि भन्ने मात्रै कुराले पनि ठाउँमा पुर्याउँदैन फेरि। त्यसकारण यो विपद भनेको त सबैका लागि आएको हो, हामी सबै मिलेर जानुपर्ने हो। मैले यति निवेदन गरेँ र यहाँहरूका सबै कुरा मेरा लागि मार्गदर्शक सिद्धान्तका रूपमा मैले मानिसकेँ, सुझावहरूलाई मैले ग्रहण गरिसकेँ। अब साथीहरूले के महत्त्वपूर्ण कुराहरू उठाउनु भएको छ, मेरो आदरणीय नेता पनि पूर्व गृहमन्त्री, उहाँबाटै सुरु गर्छु, मान्य रविजी। भिजिबिलिटीको तपाईँले कसरी अनुमान गर्नु भन्नुभयो? हेलिकप्टर सेनाको हो, उडाउने पाइलट सेनाका हुन्। त्यो बेलामा सेनाकै आधिकारिक मान्छे सँगै थिए, उहाँले नै मलाई भन्नुभयो हेलिकप्टर कुनै हालले उडाउन सकिँदैन, भिजिबिलिटी छैन। अब नेपाली सेनाले भने मानौँ कि मैले तपाईँले मैले भनेर अनुमान गरेर उडाउँ, मैले यति अनुरोध गरेँ। अब मेरो रक्षा मन्त्री मेरो बगलमा हुनुहुन्छ, माननीय रक्षा मन्त्री, सचिवजी यहीँ बस्नु भएको छ मेरो मन्त्रालयको, आधिकारिक ठाउँबाट नै भिजिबिलिटी छैन, हेलिकप्टर उड्न सक्दैन भनेको कुरा मैले अभिव्यक्त गरेको। एकपटक फेरि भन्छु, हेलिकप्टर उडाउन सकिएन त्यस कारण रेस्क्यु भएन भन्ने कुरा अघि मान्य प्रकाशले पनि भन्नुभयो। त्यो ठाउँमा सिपाही गएको छ, पुलिस गएको छ, नेपाल प्रहरी गएको छ, सशस्त्र प्रहरी गएको छ, सशस्त्र प्रहरीको मान्छे आफै बग्या छ, डुङ्गा पल्टेको छ, ऊ चाहिँ त बाँचेको छ भन्ने मलाई जानकारी आएको छ। नेपाल प्रहरीले बचाउने कोसिस गरेको छ, यो ती भएका मान्छेहरूले भनेका छन्, त्यसको रेकर्ड छ। तर कोसिस गर्दा गर्दै नसकेको कुरा जानकारी आएको छ र त्यही कुरा मैले भनेको छु। कुनै अनुमानको भरमा बनावटी कुरा, काल्पनिक कुरा गरेको होइन। मैले यति आग्रह गर्न चाहन्छु। अरू सबै कुरा भन्नुभएको कुरामा मैले भनिहालेँ, मैले गम्भीरतापूर्वक ग्रहण गरेको छु। तयारी पहिले पनि भएको छ, मैले कहिले भन्दिनँ मैले मात्रै गरिराखेको छु, अरू कसैले गरेको छैन। हिजो तयारी भएको छ, स्रोत साधन हिजोका पनि सीमितै थिए, किनभने हिजो तयारी भएको बेलामा पनि यस्ता विपद आएका हुन्, परिणाम हामीले हिजो पनि देखेका छौँ, कम ज्यादा परिणाम होलान्। आज पनि चाहिँ त तयारी नगरेको, पूर्व तयारी नभएको सरकारले के गर्दै नगरेको होइन, गर्दा गर्दै प्रयत्न गर्दा गर्दै कतिपय कुराहरूमा चाहिँ त के भने परिणाम ल्याउन नसकेको स्थिति हो। मैले त्यति मात्रै आग्रह गरेँ, अरू धेरै कुरा अरू बेला पनि गरौँला, आजै सबै कुरा गरिहाल्न जरुरी छैन।